प्रमुख अतिथि मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङज्यू आइसक्नु भएको छ। उहाँलाई तालीले गडगडाएर स्वागत गर्न म अपिल गर्न चाहन्छु। आसन ग्रहण गरिदिन मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विमला खड्का जीसी, सागर ज्ञवाली द्वितीय स्थान हासिल गर्नुहुने सागर ज्ञवाली र प्रथम स्थान हासिल गर्नुहुने केही समय अघिका कविता वाचक अनिल पौडेलजी।
निर्देशक राजन ढकाल। सहनिर्देशक तुलसी प्रसाद सापकोटा। सहनिर्देशक बसन्त कुमार ढुङ्गाना।
आज तपाईहरुले विद्युत प्राधिकरणबाट जति नेपाल सरकारलाई आम्दानी ल्याइदिनु भएको छ, अरबौं रुपियाँ आम्दानी ल्याइदिनु भएको छ, म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। यो देशको आम्दानी के हो? सबभन्दा विद्युत प्राधिकरण। यो विद्युत प्राधिकरणले छिटोभन्दा छिटो विद्युत प्राधिकरणले कसरी विद्युत उत्पादन गरेर इन्डियालाई बेच्ने काम गर्नुपर्छ। जस्तै इन्डियाले अहिले हामीलाई महिनामा दुईचोटि 15 तारिक 1 तारिक हामीलाई चाहिँ विद्युतको चाहिँ तेलको चाहिँ कहिले बढाएर पठाइदिएछ, कहिले घटाएर पठाइदिएछ। त्यस्तै यो विद्युत प्राधिकरणले अबको 10 वर्षभित्रमा इन्डियालाई विद्युत बेच्दाखेरि हामीले महिनाको चाहिँ कोही दिन बढाएर पठाइदिने, कोही दिन घटाएर पठाइदिने कार्यक्रम यहाँहरूले गर्नुपर्छ भन्ने कुरा म कार्यकारी निर्देशक कुलमानज्यूलाई मेरो अनुरोध गरेँ। मैले सबैभन्दा आज कर्मचारी साथीहरूलाई मैले अनुरोध गरेँ, तपाईँहरू यहाँ हेड अफिसमा बस्नु भएको छ, मैले एउटा थाहा पाएको छु, तपाईँहरूलाई सबैभन्दा तपाईँहरूको जागिरलाई बचाइदिने, आज यहाँ चाहिँ सुनको सिक्का पाउने, चाँदीको सिक्का पाउने, खेलकुद गर्ने तपाईँहरूको सबैभन्दा एउटा समस्या के छ थाहा छ तपाईँहरूलाई? तपाईँहरूको 2800 कर्मचारीहरू ज्यालादारीहरू छन्, गए हाजिर पाक्छ, गएन भने हाजिर नपाउने कर्मचारीहरू साथीहरू यहाँनिर धेरै कर्मचारी साथीहरू छन्। यो 2800 कर्मचारीहरूलाई म कार्यकारी निर्देशक कुलमानज्यूलाई मैले अनुरोध गरेँ, राजाको काम कहिले जला घाम, यो नसोच्नुहोस् कर्मचारी साथीहरूले। 18 घन्टा तपाईँहरू विद्युतको त 2 टाइम गरेर सायद साथीहरू कोही सुत्नु पनि पाएको छैन। काम गर्नुपर्छ तपाईँ हामीले यो बेलामा काम गर्नु सक्यो, यो विद्युत प्राधिकरणले आज जस्तो कार्यक्रम गर्नु सक्यो। आज मैले सानो सिक्का सुनको सिक्का देखेका छु। यो विद्युत प्राधिकरणले भोलि ठुलो आम्दानी भयो, यो विद्युत प्राधिकरणले सारा चिज देशको लिनु सक्यो, भोलि उसले 1 तोलाको चाहिँ सुनको सिक्का दिनु, अहिले 1,49,000को सिक्का दिनु पाओस् हाम्रो चाहिँ यस विद्युत प्राधिकरणले र ऊर्जा मन्त्रालयले दिनु पाओस् भन्ने म कार्यकारी निर्देशक मैले अनुरोध पनि गरेँ। कार्यालय प्रमुखजीहरू मैले अनुरोध पनि गरेँ, म कुनै बेला तपाईँहरू कार्यालयमा म गाडीको झन्डा नल्याइकन, म यो ड्रेसमा नल्याइकन, म कुनै दिन जोगीको भेषमा आउन सकिन्छु, कुनै दिन लामाको भेषमा आउन सकिन्छु। त्यो बेला कर्मचारी साथीहरू आफ्नो स्ट्यान्ड बाई बसेर कहाँ कहाँ हो के के हो भन्ने कुराहरू चाहिँ तपाईँले विषय एकदम शीर्ष तपाईँहरूले लिएर बस्नुपर्छ साथीहरू। यो बेलामा यतिखेर कर्मचारीहरू यो बेलाको चाहिँ हामी राजनीति गर्ने साथीहरूले यो देश बनाउन सकेन भने कुन बेला बनाउन सकिन्छ? म विद्युत प्राधिकरण कार्यकारी निर्देशकज्यूलाई भन्छु, तपाईँको विद्युत प्राधिकरणमा हाइड्रो पावरमा तपाईँहरूको ठुलो समस्या छ, एउटा समस्या के छ समस्या भने त्यो कुरो मलाई थाहा छ। वन मन्त्रालयबाट तपाईँहरू साह्रै दुःख पाएको छ तपाईँहरू। मेरो रामेछाप जिल्लामा वनको एउटा कर्मचारीले वन उपभोक्ता समितिले तार तानिसक्यो, ट्रान्समिटर लाइनमा त्यहाँ जोड्नु नदिएर त्यहाँ ठुलो आन्दोलन गरेर त्यहाँ रोकेर बसे। मेरो जिल्लामा मैले चाहिँ त्यहाँ कार्यालय प्रमुख यो सायद यहाँ आउनु भएको छ होला, मैले त्यहाँको जनता र साथीहरूलाई भनिदिएँ, उपभोक्ता समिति वन उपभोक्ता समितिलाई म आउनु पर्ने कि त्यो तुरुन्तै त्यहाँ दिने हो भन्ने मैले चाहिँ त्यहाँ गरेँ। तुरुन्तै उसले 3 घन्टाभित्रमा त्यहाँनिर चाहिँ तुरुन्तै उहाँले त्यो लाइन खोडा गरेर रुखहरू काट्नु दिएर त्यहाँ लाइन जोडेर दोहोरोमा लाइन जोड्ने चाहिँ त्यहाँको 4 करोडौँ रुपियाँ लागेर त्यहाँ चाहिँ सब स्टेसन बनिसकेको छ, वनले त्यहाँ चाहिँ रोकिराखेको छ। विद्युत प्राधिकरणले फाइलहरू रोकिएको कुराहरू ल्याउनुहोस्, हामी राति गएर भए पनि, बिहान अफिस टाइम भनेर अरू टाइम गएर भए पनि यो फाइलहरू हामी बढाएर विद्युत प्राधिकरणलाई यो देशको सबैभन्दा स्वच्छ बनाएर यो विद्युत प्राधिकरणले चाहिँ विदेशबाट आउने तेल जस्तो बनाऊ, आम्दानी बनाएर यो राज्यलाई र राज्यलाई थाम्ने नै आज यहाँ चाहिँ यत्रो कर्मचारीहरू 12,000 कर्मचारीहरू चाहिँ यहाँ रहेछ। यो तपाईँहरूले एकदमै स्वच्छ तरिकाले काम गरेर यो विद्युत प्राधिकरणलाई अगाडि बढाउनुहोस् भन्ने कुरो म कर्मचारी मित्रहरूलाई अनुरोध पनि गर्न चाहन्छु। सिधै आउनुहोस्, मन्त्रालयमा आउनुहोस्। तपाईँलाई कुनैले यसरी दबाब दिनु सुरु गर्नुभयो, कुनै अरू मन्त्रालयबाट दबाब दिनु सुरु गर्नुभयो, कुनै माथि ठुलो कर्मचारीहरूले चाहिँ दुःख दिने कुराहरू गर्नुभयो भने सिधा आउनुहोस्, उहाँलाई बोलाएर हाम्रो मन्त्रालयमा म मन्त्रीको तर्फबाट र साथीहरूलाई सबै समेटेर म चाहिँ विद्युत प्राधिकरण अगाडि बढाउने भन्ने कुरो म प्रतिबद्धता जनाउन चाहन्छु। जति हामीले यो देशमा हाइड्रो पावर बत्ती निकाल्नु सक्यो उतिसँग हामीले चाहिँ यो देश उज्यालो नयाँ नेपाल हामीले बनाउन सक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र म यति भन्दै म आज यो 39औँ वार्षिक कार्यक्रममा मलाई आज मौका दिनुभयो मेरो मन्त्रीज्यू दीपक खड्काज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। म कार्यकारी निर्देशकलाई पनि धन्यवाद दिन चाहन्छु। सबै कर्मचारी साथीहरूले सुनिदिनु भयो। जस्तै यो अहिले 8 वर्षको बेलामा जति छ यस्तै आम्दानी योभन्दा धेरै निरन्तर आम्दानी त्यो होस् र यो 2800 कर्मचारीहरू पहाड तराई मधेसमा भएको यो ज्यालाधारी कर्मचारीहरूलाई पनि कार्यकारी निर्देशक र कर्मचारी चाहिँ ट्रेड युनियन सबै कर्मचारी सङ्गठनका साथीहरूले आफू मात्र लिने होइन कि त्यो ज्यालाधारीको साथीहरूलाई पनि सम्झेर चाहिँ अगाडि काम कुरा बढोस् भन्ने म शुभकामना दिँदै म कार्यकारी निर्देशकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विद्युत प्राधिकरण हामी ठुलो संस्था, हामी राष्ट्रिय खेलाडी पनि जन्माउने संस्था, राष्ट्रिय कवि जन्माउने संस्था, त्यहाँ धेरै प्रतिभा भएको संस्था हो। यो संस्थाभित्र सबै किसिमका खेलाडी, सबै किसिमका प्रतिभा छन् र उहाँहरूले देखाउनु भएको प्रतिभा, खेलाडीहरूले जुन देखाउनु भएको, उहाँहरूले जुन खेलहरूमा प्रथम, द्वितीय, तृतीय भएर सिल्ड र पदकहरू प्राप्त गर्नुभएको छ, उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र नेपाल विद्युत प्राधिकरणभित्र हरेक वर्ष सबभन्दा बढी ब्लड डोनेसन दिने महानुभावहरू प्राधिकरणभित्रकै कर्मचारीहरू हुनुहुन्छ र उहाँहरूले हरेक वर्ष जुन ब्लड डोनेसन दिएर एउटा पुण्य काम गर्नुभएको छ, सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अघि मन्त्रीज्यूले भन्नुभएको जस्तै यदि 13 अरबको ठाउँमा अब अर्को वर्ष 20 अरब कमाउने भयो भने 1 तोला के 2 तोलै दिए पनि केही फरक पर्दैन। त्यो भएको हुनाले यो जति दिँदा पनि हुन्छ, तर हामी कमाउनेतिर लागौँ, प्राधिकरण जोगाउनेतिर लागौँ, सबै सशक्त भएर अगाडि बढौँ, एउटा मोटिभेटेड भएर लागौँ र माग मात्रै गर्ने चाहिँ अगाडि आफ्नो पर्फर्मेन्स चाहिँ नदेखाउने हो भने त्यो काम लाग्दैन। आएको पनि प्राप्त भएको जुन उपलब्धि छ त्यो पनि गुम्न सक्छ। त्यो भएको हुनाले अगाडि आगामी दिनमा अझ राम्रो भएर अझ सशक्त भएर हामी सबै लागौँ। यति भन्दै आजको कार्यक्रममा माननीय मन्त्रीज्यू, माननीय राज्यमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा यहाँ ल्याउन पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। मेरो आफ्नै जिल्लाको एउटै ठाउँको चाहिँ मन्त्रीज्यूलाई यहाँ ल्याएर प्रमुख अतिथि बनाउन पाउँदा म सबभन्दा खुसी भएको छु। र उहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण कर्मचारी साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। है।